मुना पानी लिएर आउँदै गर्दा शिवको साथी विमल पनि ठ्याक्कै बाटोमा भेट हुन्छन्। अनि त्यसपछि त तिनलाई देख्न साथ मुनाको अनुहारको रङ फेरिन्छ। अनि ती विमलले त मुनालाई अन्जु भन्छन्। अनि मुना जान लाग्दाखेरि घरिघरि बाटो पनि छेक्छन्। मुना चाहिँ केही बोलिरहेकी थिएनन्, एकदमै डराएको जस्तो गरेकी थिइन्। अनि विमलले चाहिँ अन्जु तिमी यहाँ भन्छन्, तर पनि मुना केही नबोलिकन जाँदै थिइन्। अनि फेरि विमलले अन्जु अन्जु भन्दै बोलाउँछन्। अलि पर पुगिसकेपछि पनि फर्किएर हेर्छिन्, फेरि नबोलिकन जान्छिन्। अनि अन्जु अन्जु भनेर नै विमलले बोलाइरहेका थिए। यतिकैमा त चन्द्र ठ्याक्कै त्यहीँ अगाडि आइपुग्छन्। अनि त्यसपछि विमलले यता फर्किँदा चन्द्रलाई देखिसकेपछि ओहो नि तपाईँ त शिवको भाइ होइन भनेर सोध्छन्। अनि हो भनेर चन्द्रले नमस्कार गरिसकेपछि फेरि अन्जु भनेर चिच्याएका थिए। अनि चन्द्रले चाहिँ उनको नाम अन्जु होइन मुना हो भन्छन्। अनि त्यसपछि त विमलले मुना मदन राधा कृष्ण जे जे भने पनि उनको पहिलो नाम अन्जु हो भन्छन्। अनि चन्द्रले तपाईँलाई कसरी थाहा भयो मुनाको पहिलो नाम अन्जु हो भनेर भन्दै सोधेका थिए। तर विमलले त्यसको जवाफै नदिकन हाँसेर टार्छन्। अनि शिव घरमै छ भनेर सोध्छन्। चन्द्रले सायद हुनुहुन्छ होला भनिसकेपछि त हाँसेर चन्द्रलाई ढाप मार्छन्। अनि विमल त घरतिर लाग्छन्। यसरी मुना पनि आफ्नो घरतिर लागिन् अनि विमल पनि उतै चन्द्रकै घरतिर लागिसकेपछि त बिचरा चन्द्र चाहिँ एकदमै रिसाएको जस्तो गरेर मुनातिर हेर्छन् अनि अँधेरो अनुहार पार्छन्। यता फेरि मुकेश र शिव बाहिर पिँढीमा अब विमल कतिखेर आउँछन् भनेर कुरेर बसेका थिए। विमल खुसी हुँदै पुग्छन् र ओहो शिव भन्छन्। अनि मुकेशले पनि नमस्कार गर्छन्। अनि त्यही पिँढीमा बस्न दिइसकेपछि शिवले चाहिँ के हो त, तँ खबरै नगरिकन आइस त भन्दाखेरि विमल त हाँस्दै किन सिरानीको खोल जुगाड गर्नुपर्ने थियो र भनिदिन्छन्। त्यसपछि त शिव अनि मुकेश दुइटैको अनुहारको रङ फेरिन्छ। अनि फेरि विमल हाँसेर जोक गरेको माइन्ड गरिस् कि क्या हो भन्छन्। अनि त्यसपछि दुइटै दाजुभाइ हाँसेर टार्न थाल्छन्। अनि उनीहरू त्यही पिँढीमा बसेर कुराकानी गर्दै थिए। यतिकैमा आमा बारीतिरबाट तरकारी लिएर आउँछिन्। अनि ओहो बाबु विमल भनेकी थिइन्। विमल पनि खुसी हुँदै शिवको आमालाई नमस्कार गर्छन्। अनि सन्चो बिसन्चो आमाले सोधिसकेपछि बाबु आयो, एकदमै खुसी लाग्यो है भन्छन्। यता फेरि मुनाको बा त्यही आँगननिर बसेर दाउरा काटिरहेका थिए। मुना पानी लिएर आएकी थिइन्। छोरी भनेर बाले बोलाउँछन्, तर पनि मुना हेर्दै नहेरिकन एकदम रिसाएको डराएको जस्तो गरेर आत्तिँदै भित्र जान थाल्छिन्। ढोकानिर पुगिसक्दा पनि एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी सकस सिरियल तपाईँहरूलाई कतिको राम्रो लाग्छ कमेन्ट पनि गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अब भने कहानीमा अगाडि बढौँ। अनि बाले छोरी भनेर बोलाएका थिए, तर मुना भने फर्किएर पनि नहेरिकन नबोलिकन सरासर भित्र जान्छन्। अनि पानी राखेर कोठामा गएर एकदमै आत्तिएको जस्तो गरेर बस्छिन्। भित्र बसिसकेपछि पनि मुनाले त त्यो अघि नै बाटोमा भेट हुँदाको कुराहरू सम्झिन्छन्। दुईटाले एकअर्कालाई हेराहेर गरिरहेका थिए नि त, त्यही कुरा सम्झिएर एकदमै डराएको जस्तो गर्छिन्। आखिर के रहेछ त विमल र मुनाको सम्बन्ध? मुना किन यसरी डराइरहेकी छन्? कतै उनका केही विगतका कुराहरू अब खुलस्त भएर चन्द्रे र उनको सम्बन्धमा फाटो त आउने होइन? यता चन्द्रे भने बाटो कुरेर बसिरहेका थिए। सन्देश उताबाट दुध पुऱ्याएर फर्किँदै थिए। अनि ठ्याक्कै भेट हुन्छ। अनि त्यसपछि सन्देशले नमस्कार भिनाजु भन्छन् र किन यहाँ बस्नु भएको भन्छन्। अनि चन्द्रले भने तेरो दिदीसँग एउटा सानो काम थियो, पठाइदिए है, तेरो दिदीसँग भेट्नु छ भन्छन्। अनि सन्देशले पनि हुन्छ भन्छन्, छिट्टो पठाइदिइहाल है, म यहीँ कुरेर बस्छु भन्दै चन्द्रे त्यहीँ बस्छन्। सन्देश घरतिर लाग्छन्। घर गइसकेपछि बा दिदी आएकी छ भनेर सोधेका थिए। अनि त्यसपछि बाले भने अँ अघि पानी लिएर आउँदाखेरि मैले बोलाएको बोल्दै नबोलिकन भित्र गएकी थिएँ के रे भन्छन्। अनि त्यसपछि सन्देश दिदी दिदी भन्दै भित्र पुग्छन् र ए यो त यहाँ बसेकी रहेछ भन्छन् र अनि तँलाई त्यहाँ चन्द्रे भिनाजुले घुम्तीमा भेट्न बोलाउनु भएको छ, छिटो जा अरे भनिदिन्छन्। अनि त्यसपछि त मुना अझ डराएको जस्तो गर्छिन् र टाउको हल्लाउँदै भयो अहिले म गइनँ भनेर अरू केही पनि नबोलिकन त्यति भन्नासाथ बाहिर निस्किन्छन्। अनि सन्देश चाहिँ ए दिदी ए दिदी भनेर पछि पछि बाहिर निस्किएका थिए। मुना भने सुन्दै नसुनिकन पछाडितिर लाग्छिन्। अनि बाले फेरि होइन के भएछ यसलाई, किन यो तनावमा देखिएकी छे भनेर सोद्धाखेरि सन्देशले भने खै चन्द्रे भिनाजुले भेट्न पठाइदिए काम छ भन्नुभएको थियो, यो भेट्न जानै मान्दैन, के भएछ कुन्नी भन्छन्। अनि बाले चाहिँ होइन यिनीहरूको त फेरि झगडा भयो कि क्या, अब त यिनीहरू एक आपसमा मिल्नु पर्ने हो भन्छन्। यता फेरि शिव र विमल गाउँतिर घुम्न जाँदाखेरि विमलले चाहिँ खै के बुझ्ने हो र भनेको जसले बुझ्नु पर्ने हो त्यसैले नै धोका दिएर गयो, अनि जसले धोका दियो त्यसलाई भेट्दिन भन्छु, बारम्बार उसैसँग भेट हुन्छ भन्दै कुरा गर्दै हिँडिरहेका थिए। अनि शिवले भने के गर्ने त जिन्दगी यस्तै हो भन्दै जाँदै थिए। मुना त ठ्याक्कै त्यहाँ माथि ढिस्कोतिरबाट विमललाई नै हेरिरहेकी थिइन्। अनि विमलले पनि ठ्याक्कै देख्छन्, मुनातिर हेर्छन् अनि फेरि केही नबोलिकन यसो उतातिर लाग्छन्। अनि फेरि मुना अलि मासतिर पुगेर विमललाई नै हेरिरहेकी थिइन्, फेरि फर्किएर हेर्छन् अनि फेरि नबोलिकन शिव भएतिरै जान्छन्। त्यसरी विमललाई हेरिसकेपछि मुना हतार हतार घरतिर जान लागेकी थिइन्। ठ्याक्कै बाटोमा त चन्द्रे उभिएका हुन्छन्। चन्द्रेलाई देख्न साथ मुनाको फेरि अनुहारको रङै फेरिन्छ, अलि डराए जस्तो गर्छिन्। अनि चन्द्रे चाहिँ एकदमै रिसाइरहेका थिए, घुरेर मुनालाई हेर्दै मुनाको नजिक आउँछन् अनि विमल को हो भन्छन्। मुना बोल्दिनन्, फेरि अलि चर्को स्वरमा विमल को हो भनेर सोध्छन्, फेरि बोल्दिनन्। त्यसपछि अझ रिसाएर को हो विमल भनेको अनि तिम्रो र त्यसको सम्बन्ध के हो भनेर थर्काएर सोध्छन्। त्यसरी सोधिसक्दा पनि मुना चाहिँ केही नबोलिकन घोचेमुन्टो लाएर आँखाबाट आँसु खसालेकी थिइन्। अनि फेरि चन्द्रेले आफूतिर टाउको फर्काउँदै मुना तिम्रो र विमलको सम्बन्ध के हो त, अनि मैले विमललाई तिम्रो बारेमा सोद्धाखेरि धेरै कुरा थाहा छ झैँ गरेर किन हाँस्यो, मलाई सबै कुरा चाहिन्छ, तिम्रो पहिलाको नाम अन्जु हो भने त्यसले कसरी थाहा पायो भनेर चन्द्रले बारम्बार प्रश्न गरिरहन्छन्। तर मुनाको आँखा आँसुले टिलपिल थियो अनि मुना निशब्द थिइन्, अलि डराएको जस्तो गरेकी थिइन्। त्यसरी चन्द्रले पटक पटक सोधिरहँदा पनि मुनाले चाहिँ केही जवाफ नदिकन त्यहाँबाट एकदमै दुखी भएर जान्छिन्। मुना त्यसरी नबोलिकन गइसकेपछि त चन्द्रे झनै रिसाउँछन्, मुना मुना भन्छन् र मलाई यसको जवाफ चाहियो भनेर चिच्याएका थिए। त्यसपछि त उताबाट दधिराम र किस्ने त हाँस्दै आएर बिचरा चन्द्रे तँलाई यो कुराको जवाफ चाहियो भनेर झन् बढी हाँस्छन्। अनि दधिरामले चाहिँ हेर चन्द्रे, तैँले सिरान घरे काकाको छोरीसँग बिहे गरिस् भने तेरो जिन्दगी राम्ररी जान्छ, नत्र भने भन्दै माथितिर इसारा गर्छन्। अनि चन्द्रे चाहिँ एकदमै रिसाएर त्यहाँबाट जान्छन्। राति भइसकेको थियो तर चन्द्रेको मनमा भने त्यही कुरा एकदमै खिल जसरी गडेर बसेको थियो। त्यहाँ बसी बसी दिउँसो विमल र मुना भेट हुँदाखेरि विमलले चिनेको जस्तो गरेर अन्जु तिमी यहाँ भनेर सोधेका थिए अनि बाटो छेकेका थिए नि, त्यही कुराहरू सम्झिन्छन्। अनि फेरि त्यो दधिरामले चन्द्रलाई थर्काएको थियो नि, तैँले सिरान घरे काकाको छोरीसँग बिहे गरिस् भने तेरो जिन्दगी राम्ररी जान्छ, नत्र माथि भन्दै इसारा गरेको त्यो कुराहरू पनि सम्झिन्छन्। चन्द्रे त अझ बढी दुखी हुन्छन्। यसरी चन्द्रे त्यही टोलाएर बसेका थिए। राति भइसक्दा पनि मुनाको 12 भाइ भने चन्द्रे ज्वाइँ भन्दै त्यहीँ आइपुग्छन्। अनि यसरी अचानक आएको देख्दाखेरि ए बुवा भन्दै चन्द्रेले बस्न दिन्छन्। अनि त्यसपछि त मुनाको बुवाले भने ज्वाइँ तपाईँको र मुनाको बिचमा केही भनाभन भएको हो र भनेर सोध्छन्। अनि चन्द्रले होइन त्यस्तो केही पनि होइन, किन र भनेर सोद्धाखेरि उनीहरूले फेरि हामीलाई त्यस्तै लागेर भन्छन्। अनि त्यसपछि एउटा खुसीको कुरा लिएर आएको भन्छन्। चन्द्रले फेरि के खुसीको कुरा हो भनेर सोद्धाखेरि मुनाको बोनम्यारो क्यान्सर नभएको लगभग पुष्टि भइसक्यो, रिपोर्ट हेर्नुहोस् त भनेर देखाएका थिए। चन्द्रले यसो हेरे झैँ गर्छन् अनि ए राम्रो भएछ भन्दै टाउको उतातिर फर्काउँछन्। अनि सन्देशले भने भिनाजु यो खबर सुनेर त तपाईँ एकदमै खुसी हुनुहुन्छ भन्ने सोचेको थिएँ, तर तपाईँको अनुहारमा त खुसी देखिएकै छैन त भन्छन्। अनि चन्द्रे त एकदमै निराश हुँदै तिमीले एकैछिन मेरो अनुहारमा हेरेर सबै कुरा कसरी थाहा पाउन सक्छौ र यहाँ बारम्बार हेरिएको अनुहारमा त मेकअपले दाग छोपिएको हुँदो रहेछ, यो मेकअप भन्ने कुरा पनि कति अचम्मको छ, कसैलाई त्यही मेकअपले कति राम्रो देखाइदिन्छ अनि कसैको चाहिँ अनेकौं दागहरू छोपेर वास्तविकता लुकाइँदो रहेछ भन्दै चन्द्रले भावुक कुरा गर्न थाल्छन्। अनि मुनाको बुवाले त चन्द्र ज्वाइँ तपाईँले भन्नुभएको कुरा लगभग लगभग मैले बुझेँ, अब मेकअपले जसको अनुहारमा दाग छ उसलाई फाइदा पुर्याउँछ, तर जसलाई मेकअपको जरुरत नै छैन त्यसलाई के मतलब मेकअपको भन्छन्। अनि चन्द्रले थाहा रहेछ त बुवा तपाईँकी के अरे थाहा रहेछ त बुवा, अनि तपाईँले पनि त्यो दाग मसँग लुकाउन किन खोज्नु भयो त? तपाईँकी छोरी यो गाउँमा आएको कति भयो थाहा छ तपाईँलाई? 4-5 महिना भन्दा बढी भइसक्यो। अनि त्यो 4-5 महिनासम्म म मेकअपको थाहा नभएको मान्छेलाई त्यस्तो विधि मेकअपले दाग लुकाउन खोज्ने, मलाई ढाँट्ने भन्छन्। अनि त्यसपछि त मुनाको बुवा अलि रिसाएको जस्तो गरे के कुरा गर्नुभएको चन्द्र ज्वाइँ, चन्द्रमामा पनि दाग हुन्छ तर पनि चन्द्रमाले प्रकाश त दिइरहन्छ नि भन्छन्। अनि त्यसपछि त चन्द्रले फेरि प्रकाश त दिन्छ तर चन्द्रमाको दाग कसैले पनि लुकाएको हुँदैन, पृथ्वीबाट स्पष्टै देखिन्छ, तर यहाँ त लुकाइयो नि बुवा, तपाईँलाई सबै कुरा थाहा रहेछ, तपाईँले पनि मलाई वास्तविकता लुकाउनु भयो भन्छन्। अनि अझ मुनाको बुवाले त नजिकका मान्छे भएर कसको अनुहारमा दाग थियो कसको अनुहारमा दाग थिएन भन्ने कुरा त आफूले बुझ्नुपर्छ नि भन्दाखेरि त चन्द्रले मलाई यस्तो लपन छपन आउँदैन, म खेल खेल्न जान्दिनँ भन्छन्। अनि त्यसपछि मुनाको बुवाले केही खेल खेलेको होइन, तपाईँले बुझ्नुपर्ने थियो भन्दाखेरि यही विषयमा दुईटाले भनाभन भनाभन गर्न थाल्छन्। अनि त्यसपछि अझ चन्द्रले मलाई यस्ता यस्ती लपन छपन केही पनि आउँदैन, खै अब तपाईँहरूले मलाई बुझ्नु भएन कि मैले तपाईँको छोरीलाई बुझिनँ कि उसले मलाई बुझिन, मलाई थाहा छैन, तर तपाईँकी छोरीले मलाई धोका दिए, मसँग धेरै वास्तविकताहरू लुकाइयो भनेर चन्द्र निराश भएपछि मुनाको बुवाले भने ज्वाइँ वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भन्नु यही नै हो, कहिलेकाहीँ स्याउलालाई पनि आँखा तिरमिराएर आँखामा जालो लाएर बाघ देखिन्छ, तर बाघ देखियो भन्दैमा त्यो बाघै हो भन्ने त हुँदैन नि त, के हो त्यो कुरो भनेर स्पष्टसँग बुझ्न सक्नुपर्छ भन्छन्। अनि अझ चन्द्रले पनि अब बाघ हो कि बिरालो हो भन्ने कुरा छुट्याउन सक्नुपर्छ। बाघको चिच्याहाट र बिरालोको चिच्याहाट छुट्याउन नसक्ने मान्छे पनि त्यस्तो हुन्छ। हाम्रो गाउँमा त बाघको चिच्याहाट अनि बिरालोको चिच्याहाटलाई अलग अलग मानिन्छ भन्दै धेरै कुरा यसरी कुरा घुमाएर कुरा गरिरहन्छन्। अनि सन्देशले भने तपाईँहरूले के भन्न खोज्नु भएको छ, मेकअप, चन्द्रमा, दाग, बाघ के के भन्नुभएको भनेर सोद्धाखेरि तैँले अझै पनि कुरा बुझेको छैनस्, तर तैँले राम्ररी कुरा बुझ्छस्, एकछिन पख भन्छन्। अनि यसरी चन्द्रे र मुनाको बुवाको भनाभन भइ नै रहेको हुन्छ। त्यसरी भन्दा भन्दै त चन्द्रेले अह मैले छर्लङ्ग यी जाला परेका आँखाले पनि तपाईँकी छोरीको चरित्र राम्ररी देखेको छु, त्यो पनि त्यो विमलसँग भनिदिन्छन्। त्यसपछि त मुनाको बुवा रिसाएर वाह, तपाईँले एउटी छोरी मान्छेको चरित्र उसैको जन्म दिने बुवा अनि उसैको भाइको अगाडि गर्न खोज्नुभयो भनेर बेसरी कराउँदै थिए। अनि त्यसपछि त तपाईँहरू यतिखेर मेरो घरमा रिपोर्ट लिएर आउँदाखेरि मुना किन आइन त, मुना के गरेर बसेकी छ त घरमा एक्लै भनेर नाना थरी भन्दै चन्द्र त न्यु खोज्न थाल्छन्। यसरी भनाभन पर्दै थियो, चर्काचर्की पर्दै थियो। यतिकैमा त मुना उताबाट मोबाइलको लाइट बालेर हस्याङ र फस्याङ गर्दै आउँछिन्। अनि सन्देशले भने दिदी त यति राति किन आए कि भनेर भन्दाखेरि त मुनाले बुवालाई बुवा घर हिँड्नुहोस् भन्छिन्। अनि बुवा भन्यो मलाई यिनीसँग यहाँ अहिले कुरा गर्नु छ भन्दै थिए। मुना र सन्देशले भने हिँड्नु बुवा हिँड्नु बुवा भन्दै उठाएर लिएर जान खोजिरहन्छन्। बुवा रिसाउँदै चन्द्र ज्वाइँ तपाईँले त चन्द्रमाको दाग मात्रै देख्नुभयो, चन्द्रमाबाट आउने प्रकाश देख्नु भएन होइन भन्दै कराइरहेका थिए। अनि त्यसपछि सन्देशले भने समय आएपछि सबै कुरा स्पष्ट हुन्छ कि बुवा हिँड्नुहोस् त भन्दै धकल्दै लिएर जान्छन्। अनि मुना भने फर्किएर हेर्छिन् अनि फेरि चन्द्रसँग केही पनि नबोलिकन रिसाएको जस्तो गरेर त्यहाँबाट जान्छिन्। अझ चन्द्रले त जाने बेलामा सन्देशलाई सन्देश अघि तैँले मेकअप दाग चन्द्रमा के के बुझिन भनेको होइनस्, तेरी दिदीले बाक्लो मेकअपले अनुहारको दाग छोपेकी रहेछ, यहाँ त छोरीले मात्रै होइन बाले पनि मेकअपले दाग छोपेका रहेछन्, स्पष्ट भइसक्यो, घर गएर पुस्न लगा, धेरै दिनसम्म मेकअप अनुहारमा रहेको सुहाउँदैन भनिदिन्छन्। अनि सन्देश भने धेरै कुरा नगरिकन भिनाजु समय आएपछि सबै कुरा तपाईँले थाहा पाउनुहुन्छ, अहिले तपाईँको रिस अनि शङ्कालाई आफ्नो ठाउँमा राख्नुहोस् भन्छन्। अनि दिदीलाई र बालाई घरतिर लिएर जान्छन्। तर चन्द्रे भने एकदमै रिसाइ नै रहेका थिए। त्यसरी रिसाइरहेका चन्द्रे अचानक भावुक हुन थाल्छन् र निष्ठुरी रहेछस् मुना, हात थामेकै थिएँ तर पनि धोका दिएर गइस है, गाउँमा आउँदाखेरि सेतो पहिरनमा आएकी थिइस्, कपडा फेराइदिएको थिएँ, विधुवालाई हात दिन्छु भनेकै थिएँ, तर यो विमल भन्दै टाउको हल्लाउँछन्। अनि त्यही बेन्चीनिर बस्दै अझ बढी निराश हुन्छन्। चन्द्रले मुनालाई साँच्चीकै माया गरेका थिए। अब त्यही कारणले गर्दाखेरि मुनालाई बढी शङ्का पनि गरिरहेका छन्, के साँच्चीकै विमल र मुनाको सम्बन्ध होला त? अझ चन्द्रले त संसार यस्तै रहेछ, ठिकै छ, अबदेखि मैले कसैलाई पनि विश्वास गर्दिनँ, कसैको कुरा पनि सुन्दिनँ भन्छन् र अझ बढी चित्त दुखाएर रुन थाल्छन्। आखिरी के होला त मुना र विमलको सम्बन्ध? तपाईँहरूलाई के लाग्छ? पहिला पनि यिनीहरूको सम्बन्ध भएकै कारणले गर्दा मुना त्यसरी विमललाई देख्ने बित्तिकै डराएकी होलिन् त, या फेरि कुरो अर्कै होला त? जे भए पनि मुनाको वास्तविकता चन्द्रले खुलस्त थाहा पाउनुपर्छ। उनीहरू बीच केही पनि मनमुटाव हुनु हुँदैन र उनीहरूको जिन्दगीमा खुसियाली छाउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।